तिनकुने घटनाको को हो त मुख्य जिम्मेवार?
दुर्गा प्रसाईले गरेको जुन राजावादीहरूले गरेको कार्यक्रम स्थल नेपाल प्रहरीले कब्जा गरिसकेको छ, देख्न सक्नुहुनेछ।
एकातिर प्रहरी भन्छ प्रदर्शनकारी अराजक बनेपछि नियन्त्रणमा लिन गोली र अश्रु ग्यास प्रहार गरियो। अर्कोतिर राजावादीहरूले भनिरहेका छन् प्रहरीले अश्रु ग्यास प्रहार गरेर सभा भट्काइदियो। चैत 15 गतेको तिनकुने घटनामा दुईजनाको ज्यान गएको छ, दर्जनौं घाइते भएका छन्। निजी तथा सार्वजनिक भवनमा आगजनी हुँदा अरबौंको क्षति भएको छ। आखिर यो वितण्डाको मुख्य कारण को हो त? आउनुस् केही तथ्यको आधारमा चर्चा गरौँ। खासमा घटना भएको दिन तिनकुने क्षेत्रमा नेपाल प्रहरीका 2200 र सशस्त्रका 1800 गरी कुल 4000 सुरक्षाकर्मी खटिएका थिए। सोही दिन उता प्रदर्शनी मार्गमा गणतन्त्रवादीहरूको जनसभा भएको कारण दुई समूह बीच कुनै अप्रिय घटना नहोस् भनेर प्रहरीले तिनकुने र शान्तिनगरको बीचमा पर्ने पुललाई लक्ष्मण रेखा बनाएको थियो। अर्थात् राजावादीको समूह त्यो पुलभन्दा उता जान नपाउने र गणतन्त्रवादीको त्यो समूह त्यो पुलभन्दा यता आउन नदिने प्रहरीको रणनीति थियो। 11 बजे सुरु हुने भनिएको राजावादीको कार्यक्रम करिब 12 बजेपछि मात्रै सुरु भयो। तिनकुनेको खाली मैदान र वरिपरि करिब 3500 हाराहारीमा मान्छे जम्मा भइसकेका थिए भने केही जुलुसहरू आउने क्रम जारी थियो। जब मञ्चमा औपचारिक कार्यक्रम सुरु हुँदै थियो त्यतिबेला आन्दोलनका जनकमान्डर भनिएका दुर्गा प्रसाई कोटेश्वरबाट आउँदै थिए। एउटा समूह उता लक्ष्मण रेखा भनिएको तिनकुनेको पुल नाघेर संसद भवनतिर जाने प्रयासमा थियो। सीसीटीभी फुटेजमा रेकर्ड भएको समय अनुसार यो सबै घटना 12:15 बजेदेखि 12:30 बजेसम्म अर्थात् करिब 10-15 मिनट बीचमा भएको घटना हो। ड्रोन फुटेजलाई अध्ययन गर्दा दुर्गा प्रसाईको इन्ट्री र तिनकुनेको सुरक्षा घेरा तोड्ने राजावादी समूहको प्रयास सँगै भएको देखिन्छ। यतिकैमा उता मञ्चमा औपचारिक कार्यक्रम सुरु भइसकेको थियो। राष्ट्रगान बजिरहँदा अचानक अश्रु ग्यास प्रहार गरिएको र भिड तितर बितर भएको सार्वजनिक भिडियोमा देख्न सकिन्छ। गम्भीर प्रश्न यो छ कि कार्यक्रमको मञ्चमा अचानक अश्रु ग्यास कसले प्रहार गर्यो, जबकि प्रहरीले अश्रु ग्यास प्रहार गर्नै पर्ने थियो भने तिनकुनेको पुल परिसरमा प्रहार गर्न सक्थ्यो, जहाँ प्रदर्शनकारी ब्यारिकेड तोड्ने प्रयास गर्दै थिए। मञ्चमा अचानक अश्रु ग्यास प्रहार गरिनुले घुसपैठ भएको आशंका गर्न सकिन्छ। यद्यपि प्रहरीले भने मञ्चमा अश्रु ग्यास हानिएको भिडियोलाई डिपफेक भनेको छ, अर्थात् उक्त भिडियो एडिटेड भएको प्रहरीको दाबी छ। एकछिनको लागि प्रहरीको दाबीलाई आधार मान्ने हो भने पनि केही थप आशंका उब्जिन्छन्। जस्तो मञ्चको पृष्ठभूमिको घरको छतमा देखेका ती दुईजना व्यक्तिहरू को थिए? उनीहरूको हातमा ग्यास गन जस्तै देखिने त्यो वस्तु के थियो? यसो भनिरहँदा फेरि के ध्यान दिनुपर्छ भने घरको छतमा भएका मानिसहरू प्रहरी नै हुन् भन्न सकिन्न, किनकि उनीहरू सादा पोसाकमा देखिएका छन्। यसले पनि तेर्सो समूहको घुसपैठलाई बल पुर्याएको छ। त्यसो भए उनीहरू को हुन् त? यो गम्भीर अनुसन्धानको विषय बन्न सक्छ। कार्यक्रम भाँडिएपछि दुर्गा प्रसाईले प्रहरीमाथि सवारी चलाएर निषेधित क्षेत्र तोड्नु चाहिँ अराजकताको पराकाष्ठा नै हो। त्यस्तै कार्यक्रमको मञ्चबाटै अघि बढ्नुहोस् भन्दै भिडलाई उक्साउने राप्रपाका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्र र महामन्त्री धवल शमशेर राणाहरू पनि हिंसाको मतियार हुन् भन्दा फरक पर्दैन। निजी घरमा तोडफोड र आगजनी, भाटभटेनीमा लुटपाट र चोरी डकैती, जडीबुटीको औषधि कारखानामा आगजनी जस्ता लगायतका हरकतले राजा ल्याउन चाहनेहरूको चेतना र नियत पनि कतिसम्मको निच छ त्यो पनि स्पष्ट भएको छ। रहस्यमय बन्दै गएको मृत्यु। उक्त दिनको घटनामा पत्रकार सुरेश रजक र किर्तिपुरका सबिन महर्जनले ज्यान गुमाए। तर पत्रकार रजकको मृत्युले भने अनेक प्रश्न र आशंका छोडेर गएको छ। उनले ढुङ्गामुढा प्रहार भइसकेको घरभित्र बसेर भिडियो खिचिरहेको देखिन्छ। राजावादीले त्यो घरभित्र रहेको सहकारीको कार्यालयमा तोडफोड र ल्यापटप लुटपाट गरेको भिडियो खिचेकै कारण बाहिरबाट ताला लगाएर थुनिएको भनिएको छ। तर प्रश्न उठ्छ, पत्रकार रजकको हातमा रहेको दुईवटा मोबाइलबाट उनले कसै न कसैलाई फोन गरेर सहयोग माग्न सक्थे, तर उनले किन मागेनन्? अहिलेको जमानामा एक कलले सबै कुरा जानकारी गराउन सकिन्छ, त्यो पनि केही सेकेन्डकै भरमा। तर उनले त्यसतर्फ ध्यान नदिई भिडियो खिच्नमा व्यस्त बनेको देखिन्छ। यसमा उनलाई जोखिम मोलेर खटाउने कार्यालय संस्था पनि जिम्मेवार देखिन्छ। अर्को, उनी कोठामै बेहोस भएको र आगोमा जलेको भनिएको छ, जबकि त्यो घरमा अश्रु ग्यास प्रहार भएकै छैन। उनी के कारण बेहोस भएर ढले त्यो पनि गम्भीर अनुसन्धानको विषय हो। उक्त दिन राजावादीले अराजकताको पराकाष्ठ नागेका हुन्, त्यसमा कुनै सन्देह छैन। तर प्रहरी संयन्त्रबाट पनि कमजोरी भएको देखिन्छ, किनकि तिनकुने पुलमा भएको झडप शान्त भइसक्दा समेत सबै सुरक्षाकर्मी उतै दौडिन आवश्यक नै थिएन, जसकारण उता खाली भएपछि प्रदर्शनकारीले घरमा आगो लगाउने अवसर पाए। सुरक्षा खतरालाई मध्यनजर गरेर आवश्यक संख्यामा सुरक्षाकर्मी परिचालन गर्ने कमान सम्हालेका अधिकृतको हातमा हुन्छ, तर सो घटनामा प्रहरी कमान कहीँ न कहीँ चुकेको देखिन्छ।